नमस्कार दर्शकहरू, तपाई हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. यो हो कार्यक्रम विपद। म सञ्चालक प्रहलाद विश्वकर्मा। यस कार्यक्रमको माध्यमबाट प्राकृतिक र गैर प्राकृतिक विपदहरूको बारेमा हामीले जानकारी दिने गरेका छौँ। खास गरी विपद पूर्व तयारी, विपद भइरहेको समय र विपद पश्चात गर्ने कार्यहरूको बारेमा हामीले जानकारी दिने गरेका छौँ। दर्शकहरू, आजको कार्यक्रममा फातिमा फाउन्डेसन नेपालको सहकार्यमा नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा सञ्चालित समुदाय सुरक्षा जालो परियोजनाद्वारा विद्यालय र समुदायमा प्राकृतिक प्रकोप र मानव सिर्जित प्रकोपको बारेमा जनचेतना अभिवृद्धि गराउने अभिप्रायले यो कार्यक्रम उत्पादन गरिएको छ। खास गरी विपदपछि हुने लैङ्गिक हिंसा न्यूनीकरणमा सरोकारवालाका भूमिका र आम समुदायको धारणा समावेश गरेका छौँ र फिल्डमा पुगेर विभिन्न व्यक्तित्वहरूको चाहिँ हामी आवाज पनि लिएका छौँ र उहाँहरूले चाहिँ बोलेका आवाज जस्ताको त्यस्तै यहाँ प्रस्तुत गर्न चाहन्छौँ। हेरौँ यो रिपोर्ट।
धन्यवाद छ।
बाँके जिल्लामा हुन सक्ने सम्भावित विपदहरूको पूर्व तयारी गर्ने क्रममा अहिले डिडिएमसीको के छ योजना?
योभन्दा अगाडि हामीले विपद व्यवस्थापन समितिको बैठक बसेका थियौँ। त्यो बैठकबाट हामीले वार्षिक कार्ययोजना DPRP हामीले पारित गरेका छौँ र त्यसको अतिरिक्त पनि यो जिल्लामा चाहिँ शीतलहर प्रतिकार योजना पनि हामीले बनाएर पास गऱ्यौँ र त्यसमा सफल पनि भयो। शीतलहरबाट एउटा पनि मानवीय क्षति नहुने स्थितिबाट हामी अगाडि बढ्यौँ। अब हामी अर्को अब यो नेपालगञ्ज बाँके जिल्ला भनेको चाहिँ फेरि एक्सट्रिम टाइपको रहेछ वेदरको हिसाबले। यहाँ शीतलहरले पनि प्रभावित गर्ने र अर्को चाहिँ लु, तातो हावा, हट वेभको पनि समस्या रहेछ र अहिले नगरपालिकाले, उपमहानगरपालिकाले हट वेभको प्रतिकार योजना पनि तयार गरेको अवस्था छ। हाम्रो सम्पूर्ण किसिमको एउटा दस्तावेजको हिसाबले, प्लानिङको हिसाबले, स्ट्रेन्थ मोबिलाइजेसनको हिसाबले, रिसोर्सको हिसाबले हामी सबै इन्ट्याक्ट अवस्थामा छौँ। यो हाम्रो सम्पूर्ण विपदको चाहिँ कार्ययोजना नै यहाँ छ। सबै स्टेक होल्डरहरूको चाहिँ रोल के के हुने होइन, स्टेक होल्डरहरूलाई चाहिँ इमिडिएटली चाहिँ सम्पर्क गर्ने चाहिँ कुन कुन नम्बरहरू हुने, मोबाइल नम्बरहरू हुने, कसले को कसरी एक्टिभेट हुने भन्ने बारेमा चाहिँ हाम्रो यो डिटेल, हाम्रो यो प्लान छ। यो प्लान स्टडी गर्ने बित्तिकै सबै कुरा यसमा आउँछ। हामी पूर्ण तयारी छौँ। अब यो जिल्लाको सन्दर्भमा हेर्ने हो भने चाहिँ विपदमा चाहिँ आग लागेको घटना सबभन्दा बढी रहेछ यहाँ, आग लागेको घटना बढी रहेछ यहाँ। अनि डुबान हुँदो रहेछ, दोस्रो स्टेजमा डुबान आउँछ, यी
भने अब डुबान त अहिले पछि आउला सर।
पछि आउँछ, अहिले त छैन।
अहिले आग लागेको के छ तयारी तपाईँको डिडिएमसीको तयारी?
आग लागेको सन्दर्भमा चाहिँ हामीले प्रचार प्रसार गर्ने किसिमको चाहिँ व्यवस्था छ। स्थानीय सरकारहरू मार्फत चाहिँ यो लाइटरहरूको प्रयोग आदि इत्यादि हुन्छ, मट्टीतेलहरूको प्रयोग, यी आगोलाई चाहिँ निभाउने कुराहरूमा, अनि वन क्षेत्रमा चाहिँ डढेलोहरूको सम्भावना हुन्छ। यी कुराहरूको लागि चाहिँ एउटा प्रचारात्मक हाम्रो अभियान हुन्छ। स्थानीय सरकारहरूले गर्ने यसको लिड स्थानीय तहबाट।
भने स्थानीय सरकारको डिडिएमसीको तपाईँ अध्यक्ष, स्थानीय सरकार पालिकाहरूको के छ तयारी, केही आएछ?
पालिकाहरूले पनि आफ्नो योजना बनाएको हुन्छन् होइन। अब यसमा चाहिँ त्यसमा म त्यति अपडेट भइसकेको अवस्था छैन। पालिकाको पनि आफ्नै उद्धार कोष हुन्छ र पालिकाको पनि सूचना इमिडिएटली संयोजन गर्नको लागि हाम्रो डिओसी जस्तै उहाँहरूको पनि एलइओसी हुन्छ। अनि त्यो डिओसी र एलइओसीको चाहिँ कनेक्सन मिटिङहरू चाहिँ हामीले राख्ने गरेका हुन्छौँ होइन। त्यसैले यहाँका पालिकाहरू पनि तगडा अवस्थामा हुनुहुन्छ र यहाँको विपदको क्षेत्रमा यहाँ केही गैर सरकारी संस्थाहरूले पनि काम गर्नुभएको छ। यसमा खास गरी फातिमा फाउन्डेसन लगायतका केही संस्थाहरूले पनि काम गर्नुभएको हुनाले यहाँको चाहिँ डिओसी पनि स्ट्रेन्थ छ, जिल्ला विपद व्यवस्थापन समिति पनि स्ट्रेन्थ छ। त्यही स्ट्रेन्थको भरमा त हामीले जाजरकोटको चाहिँ भूकम्प, रुकुम पश्चिमको भूकम्पबाट भएका विपदका सबै घटनाहरूमा उपचारको पनि प्रबन्ध हामीले मिलायौँ, राहत पनि डिस्ट्रिब्युसन गर्ने काम हामीले गऱ्यौँ भने आफ्नै जिल्लाको लागि झन् त्योभन्दा बढी क्षमतामा हामी छौँ।
योजना कार्यान्वयनको पाठमा अब डिडिएमसी भनौँ नि विपद प्रतिकार योजना त निर्माण गर्यो, यसका अलावा सरकारी निकायबाट उद्धारमा जति परिचालित हुन्छ पूर्व तयारीमा त्यति तयारी हुँदैन भन्ने भन्छन्, के हो त्यो?
त्यो सबै गलत हो। तपाईँको चाहिँ उद्धारको लागि चाहिँ अब हाम्रो चाहिँ के अरे नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरी पहिलो उद्धारमा खटिने हो र स्थानीय समुदाय हो, के अरे उद्धारमा खटिने जनशक्ति यही हो होइन।
पूर्व तयारीको पाठमा
पिपुलहरू उद्धारमा खट्न सम्भव हुँदैन किनभने उहाँहरूसँग त्यो किसिमको स्किल हुँदैन। उहाँहरूले चाहिँ राहत व्यवस्थापनमा मात्रै उहाँहरूले सहयोग गर्नुहुन्छ भने चाहिँ हाम्रोमा त्यो खालको चाहिँ क्यापासिटी पुरै छ। हामीसँग यहाँ चाहिँ सुरक्षा यो शमशेरगञ्जमा जुन एपिएफ छ त्यो स्पेसली नै विपदको फोर्स हो त्यो। भनेपछि हाम्रो जिल्ला रिच छ त्यो हिसाबले पनि। अरू जिल्लामा पनि विपदमा जुन हामी पठाउँछौँ विपदको ट्रेनिङ प्राप्त जनशक्ति चाहिँ हाम्रै जिल्लामा छ। शमशेरगञ्जको एपिएफ भनेको चाहिँ विपदको चाहिँ स्पेसल फोर्स हो। हाम्रै जिल्लामा हुनु हामीलाई भाग्य हो, सौभाग्य हो। तर विपदको घडी नै नआओस् भन्ने कुरा चाहिँ हाम्रो तयारी छ र अहिलेसम्म आएको अवस्था पनि छैन र आयो भने पनि मुकाबिला गर्नलाई चाहिँ जिल्ला विपद व्यवस्थापन समिति एकदम क्षमतावान छ।
भविष्यवाणी के के भनिएछ भने भूकम्प आयो भने नेपालगञ्जको धेरै बस्तीहरू भनौँ नि घरहरू धेरै प्रभावित हुन सक्छन्, भत्किन सक्छन्। त्यसको प्लानिङ, त्यसको योजना, यसको एसेसमेन्ट डिडिएमसीको तर्फबाट के भइरहेछ, तयारी के छ त?
एकदमै हाम्रो डिडिएमसीको बैठकमा स्थानीय सरकारहरू पनि हुन्छन् अनि डिडिएमसी भन्दा तल्लो लेभलमा गएपछि चाहिँ सबै पालिकाहरूको आफ्नै पनि विपद व्यवस्थापन समिति हुन्छ, त्यो वडा तहसम्म पनि हुन्छ होइन। अब यो भूकम्पबाट जाँदा हुने मेन क्षति भनेको चाहिँ यो बिल्डिङहरू, घरहरू भत्किने कुरा हो। यसको लागि चाहिँ स्थानीय सरकारहरूले बिल्डिङ कोड लागू गर्नुहुन्छ र लागू गर्नु पनि भएको छ। त त्यसलाई प्रभावकारी रूपमा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो जिल्ला विपद व्यवस्थापन समितिको अनुरोध हो। उहाँहरूले नक्सा पास बिना, मापदण्ड बिना घर टहरा संरचनाहरू बनाउन रोक लगाउनु भयो भने स्ट्रेन्थ हुन्छ। अनि कतिपय पुराना संरचनाहरू छन् जुन कमजोर भएका छन् भने त्यसलाई चाहिँ प्रबलीकरण गरेर पनि अगाडि बढ्नुपर्छ। यसमा स्थानीय सरकारको रोल महत्त्वपूर्ण हुन्छ। यो संरचनाहरू के अरे यो डिजास्टर मैत्री बनाउनको लागि त्यो भूमिका हुन्छ। त्यो भूमिका हामीले डिफाइन पनि गरेका छौँ। उहाँहरूसँगै बैठकमा बसेर स्थानीय सरकारसँगै हाम्रो के अरे त्यो सबै पहिचान भइसकेका छन्।
खुला क्षेत्र पनि पहिचान भयो।
हाम्रा खुला क्षेत्र पहिचान भएका छन्। हामी उद्धारको लागि हाम्रो टोलीहरू चाहिँ अलरेडी बनिसकेको हुन्छ। के के इक्विपमेन्ट रिसोर्सेसहरू को कोसँग छ, तत्काल उद्धार जस्तो नरैनापुरमा चाहिँ हाम्रो चाहिँ बाढी गयो, तत्काल कहाँबाट जाने, कुन जनशक्ति त्यहाँ मोबिलाइज हुने भने हाम्रो अलरेडी प्लान छ। अहिले त अर्ली वार्निङ सिस्टम पनि डेभलप भएको छ। तपाईँको नरैनापुरतिर जुन बाढी हुन्छ ती बाढीको चाहिँ अर्ली वार्निङ सिस्टम नै डेभलप भएर अहिले त भियतनामको टोली समेत आएर हामीसँग सिकिरहेको अवस्था छ। अस्ति भर्खर भियतनामको टोली आएर नेपालले अथवा बाँके जिल्लामा त्यो फ्लडबाट हुने जुन एउटा जोखिम हुन्छ त्यसको लागि चाहिँ अर्ली वार्निङ सिस्टम कस्तो डेभलप गरेको छ भन्ने कुरा अस्ति आएर अनुगमन गरेर पनि जानुभयो। मैले अहिलेसम्म भोगेका जिल्लाहरूमध्येमा यो डिजास्टरको हिसाबले यो जिल्ला चाहिँ डिजास्टर म्यानेजमेन्ट क्यापासिटीको हिसाबले यो जिल्ला चाहिँ स्ट्रङ पाएको छु मैले। जनशक्तिको त मैले अघि भनिसकेँ, हामीले अन्त सप्लाई गर्छौँ उद्धारको लागि जनशक्ति।
सिडिओ साहब, धेरै जिल्लाको अनुभव हजुरसँग छ, धेरै प्रकारको छ।
हजुर हजुर,
विपदपछि भनौँ न शिविर व्यवस्थापन गरिसकेपछि लैङ्गिक हिंसा हुन सक्छ नि भन्छन् त, यसमा कसरी सजग हुने र के हुन सक्छ त यस्तो बेला?
हो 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 हो, एकदम तपाईँले भनेको एकदम धेरै धेरै धन्यवाद छ। डिजास्टर हुने बित्तिकै पहिलो फोकस हामीले रेस्क्युमा गर्छौँ, खोज तथा उद्धारमा। खोज तथा उद्धार भनेको दक्ष जनशक्तिबाट हुन्छ, हाम्रा सुरक्षा निकायहरू परिचालित हुन्छन्। आफ्टर that त्यस पछाडि चाहिँ जति पनि हामीले उपचारमा पठाउनु पर्ने हुन्छ, महिला बालबालिकाहरू हुन्छन्, उनीहरूलाई चाहिँ अस्थायी संरचनामा हामीले राख्नुपर्ने हुन्छ र त्यसरी राख्ने क्रममा चाहिँ महिला बालबालिका अपाङ्ग भएका मान्छेहरू भल्नरेबल ग्रुप हुन्, उनीहरूलाई स्पेसल ट्रिटमेन्टको आवश्यकता हुन्छ। त्यसको लागि हामीले चाहिँ क्लस्टर बनाएको हुन्छ, महिला बालबालिका हेर्ने क्लस्टर, अपाङ्गता भएकालाई हेर्ने क्लस्टर, उनीहरूलाई खाने पानी खाद्य पदार्थमा हेर्ने क्लस्टर, शिक्षामा पनि हेर्नुपर्ने हुन्छ, कैयौँ समय लाग्छ रेजिलेन्स गर्नको लागि, त्यो पिरियडमा बच्चाहरूको पढाइ लेखाइका कुराहरू हुन्छन्, औषधिका कुराहरू हुन्छन् होइन। अब महिलाहरूको सन्दर्भमा चाहिँ महिनावारी हुने कुराहरू हुन्छ, त्यसको लागि प्याडहरूको आवश्यकता पर्दछ, उनीहरूको स्वास्थ्यलाई नुहाई धुवाई, ब्रस, साबुन पानी आदि इत्यादि हुन्छ। हाम्रो क्लस्टर छ, प्रत्येक सेक्टर हेर्ने गरी हाम्रो चाहिँ क्लस्टर हुन्छ, प्रत्येक क्लस्टरमा चाहिँ क्लस्टर हेड हुन्छ, त्यो एक्टिभेट भइहाल्छ। त्यो सिचुएसन आउने बित्तिकै प्रत्येक क्लस्टर हेडरलाई हामी एक्टिभेट गर्छौँ, त्यो क्लस्टरले आफ्नो जिम्मेवारीको कामहरू गर्नुहुन्छ, स्वतः गर्नुहुन्छ। त्यो हामी सबै त्यो प्लान गरेका छौँ र हामी एकदमै तयारी अवस्थामा छौँ।
अन्तमा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई अब आउँदै गरेको आगलागी हुन सक्छ, सम्भावित विपदलाई त्यसको पूर्व तयारी के गरिदिए र के गरेपछि डिडिएमसीलाई सहयोग हुन सक्छ, के सन्देश दिन चाहनुहुन्छ?
हो, धन्यवाद। यो विपद भनेको चाहिँ अब यो बाजा बजाएर आउने चिज होइन, यो आकस्मिक आउँछ, यसलाई रोक्न सकिने स्थिति पनि हुँदैन भने हामीले यसको जोखिम, यसबाट हुन सक्ने क्षति न्यूनीकरण गर्नुपर्छ। त्यो क्षति न्यूनीकरण गर्ने काममा चाहिँ स्थानीय समुदाय र स्वयं ती जो प्रभावित हुन सक्छ ती व्यक्तिहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। म के आह्वान गर्न चाहन्छु भने यो आगलागीको जोखिम हाम्रै घरबाट हुन्छ, विद्युत सर्ट हुन्छ, विद्युतका तारहरूलाई राम्ररी अपडेट गर्नुपर्छ, केटाकेटी भएका ठाउँमा चाहिँ सलाई, लाइटर आदि इत्यादिको चाहिँ व्यवस्थापन राम्ररी गर्नुपर्छ, जतासुकै चुरोट खैनी खाएर फाल्नु भएन, आगलागीको सम्भावना हुन्छ भने बाढीको समयमा अर्ली वार्निङ सिस्टमलाई ध्यान दिनुपर्छ भने लोकल साधनहरूबाट पनि हामीले नाउ डुङ्गा बनाउन सक्छौँ। त्यो खाली प्लास्टिकको बोतलहरू प्रयोग गरेर, ड्रम हामीले चाहिँ जर्किनहरू प्रयोग गरेर गर्न सक्छौँ। त्यो पनि हामीले चाहिँ यो ड्रिल गर्ने गरेका छौँ। समुदायमा आर्मी, सशस्त्र प्रहरी पठाएर हामीले चाहिँ स्थानीय समुदायलाई ती कुराहरू सिकाएका छौँ। त्यो चाहिँ आग लाग्यो भने कसरी निभाउने, कुनै व्यक्ति विशेषले सुसाइड गर्ने गरी आग लाग्यो भने त्यसलाई कसरी रेस्क्यु गर्न सकिन्छ, यी सबै कुराहरू चाहिँ समुदायमा हामीले चाहिँ ड्रिल अभ्यासको माध्यमबाट सिकाउने पनि गरेका छौँ। हाम्रो नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरीले त्यो पनि काम गरेको छ। रेड क्रसको सहकार्यमा, फातिमा फाउन्डेसन लगायतका विभिन्न आइएनजिओ एनजिओहरूको सहकार्यमा हामीले गरेको अवस्था छ। हामी जस्तो प्रत्येक के अरे जिल्ला विपद व्यवस्थापन समितिको मिटिङमै स्थानीय सरकारका सबै आउनुहुन्छ, त्यो समितिको बैठक पनि जोइन्टली हुन्छ, पोलिटिकल पार्टी पनि हुन्छ, त्यहाँ भएका हरेक निर्णयहरू आपसी साझेदारीमा हुने कुराहरू हुन्छन्। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनवटै सरकारहरूले विपदलाई चाहिँ आफ्नो साझा एजेन्डाको रूपमा, साझा कार्यसूचीको रूपमा लिएर काम गर्ने भएको हुनाले हामी बिचको कोअर्डिनेसन एकदम राम्रो छ, कुनै समस्या छैन।
नमस्ते, धन्यवाद।
फातिमा फाउन्डेसन एउटा गैर सरकारी संस्था, यसले चाहिँ विगतदेखि नेपालगञ्ज वा बाँके जिल्ला क्षेत्रमा चाहिँ काम गरिरहेको छ। अलिकता संस्थागत जानकारी दिनुहोस् न, के हो यो संस्था, कसरी काम गर्छ त?
यो फातिमा फाउन्डेसन नेपाल महिला तथा बालबालिका कार्यालय यसको पुरा नाम छ। यो 2061 सालमा स्थापना भएको संस्था हो। अब यो खास गरी मुस्लिम मधेसी तथा पछाडि पारिएको महिला तथा बालबालिकाको हकहितको लागि काम गर्दै आइरहेको छ। अब यसमा विभिन्न किसिमको हामी एवेरनेस प्रोग्राम हामी चलाउँछौँ, एवेरनेस, इम्पावरमेन्ट, स्किल डेभलपमेन्ट। अब यो संस्था 2061 सालमा जति बेला हामी यसको स्थापना गरेका थियौँ, यो नेपालको पहिलो महिला हो जसले मुस्लिम समुदायको वकालत गरेको संस्था हो। त्यसपछि त अरू अरू संस्था पनि खोलिएको हो, तर यो संस्थाले आफ्नो स्थापना कालदेखि धेरै सङ्घर्ष गर्दै आएको। तर अहिले हालको जुन अवस्था छ, हामी एउटा राम्रो वातावरणमा एउटा समन्वय सहकारमा हामी काम गरिरहेका छौँ। अब यसको लामो कथा छ, तर विगतको तुलनामा आज हामी धेरै राम्रो सहकार र समन्वय हामी पाइरहेका छौँ, साथ पाइरहेका छौँ। हाम्रो अभियान निरन्तर जारी छ। अब यो परियोजना फातिमा फाउन्डेसन पनि यो परियोजनामुखी होइन, यो मुभमेन्टमुखी संस्था हो, अभियानमुखी संस्था हो। हामी विभिन्न किसिमको अभियानलाई निरन्तरता हामी दिएका छौँ। अब खास गरी यो मुस्लिम मधेसी महिलाहरू अरू समुदायको महिलाहरूको तुलनामा धेरै पछाडि छन्। शिक्षाको क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा यस्ता यस्ता एवेरनेस प्रोग्राम गरेर हामी ग्रास रुटदेखि नगरसम्म, जिल्लासम्मका महिलाहरूको उत्थानको लागि हामी काम गरिरहेका छौँ। जसमा खास गरी हामी स्किल डेभलपमेन्ट, आर्थिक सशक्तिकरणका लागि विभिन्न किसिमको सिपमूलक तालिम पनि हामी दिन्छौँ। जस्तै कि अब नगर क्षेत्रमा अलि अनि ग्रास रुटमा महिलाहरूको जुन निड हुन्छ नि त्यो अलि फरक हुन्छ। अब ग्रास रुटका महिलाहरू अलि धेरै एजुकेटेड हुँदैन, पढे लेखेका हुँदैन, तर तिनीहरूको पनि आत्मबल बलियो बनाउने हो, तिनीहरूको आर्थिक सशक्तिकरण गर्ने हुन्। त्यसको लागि उनीहरूको आवश्यकता अनुसार हामी तालिम दिन्छौँ। अब जस्तै अब ग्रास रुटको महिलाहरू बढी जस्तै यो बाख्रा पालन, भैँसी पालन अनि हाम्रो यो कृषि तालिम, यस्ता यस्ता कुरा उनीहरू माग गर्छन्, त्यस्ता तालिम हामी दिन्छौँ। र खास गरी तालिम मात्रै होइन, हामी पुँजीमा पनि हामी सहयोग गर्छौँ। र जुन हाम्रो कार्यक्रमको एउटा डिजाइन के छ भने हामी समूह गठन गर्दाखेरि हामी एउटा ग्रामीण ब्याङ्किङको पनि डिजाइन गरेर उनीहरूले सिकाउँछौँ। त्यो डिजाइन जुन हामी उहाँलाई जुन सिकाउँछौँ त्यस मार्फत यिनी आफ्नै स्थानीय निकायमा आफ्नै घरभित्रै एउटा ब्याङ्क जस्तै तयार गर्छन्। त्यो एउटा एकदम राम्रो उनीहरूको आर्थिक सशक्तिकरणको एउटा राम्रो यो ऊ छ, जसलाई अब 50,000देखि अहिले 5 लाख 10 लाखसम्म महिलाहरूको पासमा पुँजी छ। अब त्यो मार्फत उनीहरूलाई के एउटा सजिलो हुन्छ, धितो राख्नु पर्दैन, अनि त्यहीबाट सम्झौता हुन्छ, 1% 2%मा पैसा निकालेर मजाले काम गरिरहेका छन्। एउटा फातिमा फाउन्डेसनको महिला आर्थिक सशक्तिकरणको यो पनि एउटा मेन ऊ छ। र नगरको तुलनामा हामी यहाँ शिक्षित अशिक्षित हरेक समुदायका महिलाहरू आफ्नो सिपको लागि फातिमा फाउन्डेसनमा आउँछन्। फातिमा फाउन्डेसन नेपाल सुरुदेखि स्थापना कालदेखि नै हामी एउटा तालिम केन्द्र जस्तै प्रशिक्षक हाल हामी खोलेछौँ, जसमा हामी सिलाइ, कटाई, कढाई, बुनाई, निटिङ यस्ता यस्ता कार्यक्रमहरू हामी सिकाउँछन्। त्यहाँ पनि हाम्रा हरेक समुदायका महिलाहरू आउँछन्। अब हाम्रो मुस्लिम मात्रै होइन, अदर कम्युनिटीका पनि महिलाहरू आएर सिकेर जान्छन्। र स्थानीय सरकारसँग पनि राम्रो हाम्रो रिलेसन छ। कहिलेकाहीँ हामी फ्री पनि सञ्चालन गर्छौँ, घरेलु तथा साना उद्योगदेखि लिएर नेपालगञ्ज उपमहानगरपालिकासँग पनि सहकार गर्छौँ र गाउँपालिकामा पनि हामी सहकार गरेर महिला आर्थिक सशक्तिकरणमा हामी काम गरिरहेका छौँ। विभिन्न परियोजनाले पनि हामीलाई एउटा धेरै उत्साह दिइरहेको छ। अब जति बेला हामी स्थापना गरेका थियौँ फातिमा फाउन्डेसन, त्यति बेला त हामीलाई विश्वासै थिएन कि एक त मुस्लिम महिला, हाम्रो फाउन्डर दिदी अहिले हाम्रो बिचमा त हुनुहुन्न, उहाँ कोरोनाको सेकेन्ड फेजमा बित्नुभयो। म उहाँको पनि नाम लिन चाहन्छु, माननीय मोहम्मदी सिद्दिकी उहाँको नाम थियो। तर उहाँले खोल्न त खोल्नुभयो, तर विश्वासै थिएन यो मुस्लिम महिलालाई हामीलाई कसले विश्वास गर्छ कि यिनीहरू के गर्छन्। तर अब आज गर्वले नै भन्नुपर्छ, सायद हाम्रो कामको यो राम्रो कामको प्रतिफल हो कि हिजो र आजमा धेरै फरक हामी पायौँ। मान्छे समुदायले, डोनरले, दात्री निकायले, स्थानीय निकायले सबैले हामीमाथि विश्वास गर्यो र आज हामी नगरभित्रै आज तपाईँको अगाडि उभिएका छौँ। 20 वर्षको यात्रा हाम्रो लगभग पुरा हुनेवाला छ। यही 20वाँ हामी साधारण सभामा हामी मनाउनेछौँ। अब यो निरन्तर हाम्रो अभियान चलिरहेको छ र हिजोको दिनमा हामीलाई एउटा नकारात्मक नराम्रो दृष्टिले हेर्ने जुन समुदायका मान्छेहरू थिए, व्यक्तिहरू थिए, आज तिनीहरूले हामीलाई सपोर्ट गरिरहेका छन्। त्यो एउटा हाम्रो लागि एकदमै गर्व फिल हुन्छ। मलाई सल्लाहकार राखिदिनुहोस्, मेरो छोरीलाई जागिर दिलाइदिनुहोस्, मेरो बुहारीलाई राखिदिनुहोस्, यस्ता कुराले पनि हाम्रो एउटा काम गर्नेमा एउटा थप ऊर्जा थप्छ। किनकि यस्तो एक्सपेक्टेसन यस्तो उनीहरूको ऊ छ कि पक्कै यो संस्थाले एउटा राम्रो काम गरेको छ। किनकि अब संस्थाहरू संस्थाकोमा कसैलाई म नराम्रो भन्दिनँ, तर यो कुराको त म विश्वासको साथमा भन्न चाहन्छु, यदि मान्छेले राम्रो उद्देश्य लिएर, पवित्र उद्देश्य लिएर जुनसुकै काम गरोस्, समाजले पनि साथ दिन्छ और उपरवालाले पनि साथ दिन्छ। त्यसमा हामी विश्वास लिएका छौँ र यो अभियान निरन्तर जारी नै छ। अब एवेरनेस प्रोग्राम अन्तर्गत हामी डिजास्टरमा पनि हामी काम गरिरहेका छौँ। जस्तै कि अब यो कोभिड-19 कोरोनाको बेलामा यो फातिमा फाउन्डेसन नेपालले धेरै काम गरेको छ। किनकि अब त्यति बेलाको अवस्था हजुरलाई थाहै छ, कति नराम्रो अवस्था थियो, छिनछिनमा मान्छे बितिरहेका थिए, एकदम घर बाहिर ननिस्किने अवस्था थियो। तर यस्तो अवस्थामा पनि यो फातिमा फाउन्डेसन नेपाल यो हेल्थ सम्बन्धित सामानहरू हामी डिस्ट्रिब्युट गऱ्यौँ। भेरी अञ्चल अस्पतालमा हामी यो दिएँ, नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य शाखामा दिएँ। त्यस्तै लगायत जहाँ जहाँ आवश्यकता हामी हेरिरहेका थियौँ, हाम्रा भलिन्टियरहरू घरमा पनि औषधि पुर्याएका छन्। विभिन्न स्वास्थ्य चौकीमा पनि हामी यो स्वास्थ्य सम्बन्धी सामग्री हामी दियौँ। त्यति बेला औषधिको साथसाथ यो थर्मल थर्मामिटर अनि पिपी सेटको पनि एकदम ल्याकिङ थियो। सिडिओ साहबले विपद व्यवस्थापन समितिको संयोजकको हैसियतले उहाँले सब धेरै सङ्घ संस्थाहरूलाई निम्तो दिएर बोलाउनु भयो र माग पनि गर्नुभयो। त्यति बेला पनि हामी उहाँलाई उपलब्ध गरायौँ। यस्तै निरन्तर यो अभियान चल्दै आइरहेको छ। अब हाल हामी एउटा परियोजना हाम्रो छ सामुदायिक सुरक्षा जालो। त्यो परियोजनामा फोकस भएर हामी खास गरी यो विपद डिजास्टरमै हामी काम गरिरहेका छौँ।
सहयोगी निकाय कोही होला नि?
अब यसको सहयोगी निकाय हाम्रो नागरिक आवाज छ। नागरिक आवाज पनि एउटा एनजिओ हो, तर नेसनल लेभलमा यसको काठमाडौँमा यसका केन्द्रीय कार्यालय छ र उसको 77 जिल्लामा उसले काम गरिरहेको छ। त्यसको धेरै अगाडि द्वन्द्वकालमा पनि हामी उसको सहकारमा एउटा शान्तिको लागि युवा अभियान कार्यक्रम हामी गरेका थियौँ। त्यो कार्यक्रम अन्तर्गत पनि धेरै हामी सहयोग पाएका थियौँ र त्यति बेला द्वन्द्वको बेलामा पनि कोरोना जस्तैको अवस्था थियो, त्यति बेला पनि हामी 10 जना एम्बेसडर युथ तयार गऱ्यौँ। तिनी कम्युनिटीमा गएर यस्तो काउन्सिलिङ मार्फत, एवेरनेस मार्फत त्यति बेला द्वन्द्व पीडित समुदायमा पनि राम्रो हाम्रो पर्फर्मेन्स थियो। हाम्रो युथ मार्फत हामी काम गऱ्यौँ। त्यसपछि बिचबिचमा पनि नागरिक आवाजसँग हाम्रो राम्रो सहकार थियो। अनि त्यो सहकार गर्दै गर्दै आएर यो विगत एक वर्षदेखि हामी एउटा अर्को कार्यक्रम पनि पाएका छौँ, जसको नाम सामुदायिक सुरक्षा जालो छ। अनि त्यो 2 वर्ष अगाडि नै हो, तर एउटा प्रोजेक्ट जस्तै ल्याएर हामीसँग 3 वर्षको एग्रिमेन्टै भएको छ। अब यसको पनि कन्सेप्ट खास के छ भने हाम्रो नागरिक आवाजको संस्थापक दिदी आदरणीय रिता थापा हुनुहुन्छ। अनि उहाँको यो कन्सेप्ट, यो नाम कसरी आयो सामुदायिक सुरक्षा जालो भनेर अलि अप्ठ्यारो नाम यो के छ, त्यसलाई CSN सर्टमा पनि भन्छन्, कम्युनिटी सेफ्टी नेटवर्क। उहाँको कन्सेप्ट यो कोरोनाको बेलामै आएको छ। कोरोनाको बेलामा जब मान्छे एकदम त्रास थिए, उसको पासमा सब कुछ थियो तर खानेकुरा थिएन, किनकि अब पसलै खोले छैन, जागिरै रोकिदियो। यस्ता यस्ता अवस्थामा उहाँको एउटा के कन्सेप्ट आयो, एउटा यस्तो समूह हामी गठन गरौँ जसले एक अर्कामा सहयोग पनि गरोस्, किनकि अब विपद जुन बेला पनि आउन सक्छ, विपदको कुनै समय हुँदैन।
यो खास गरी डिजास्टरलाई फोकस गरेको निकाय हो कि अरू चिजलाई पनि फोकस गर्छ?
अब यसमा खास फोकस गरेको के हो, डिजास्टरलाई फोकस गरेर हामी काम गरेका छौँ। तर यसको मेन उद्देश्य के छ भने बिफोर तयारी कसरी गर्ने र पूर्व तयारीको कुरा र डिजास्टर आएपछि फेरि हामी कसरी जाने, कम्युनिटीलाई कसरी सहयोग गर्ने, यो कुरालाई यो परियोजनाले फोकस गरेको छ।
पूर्व तयारीको पाठहरू
अब जस्तै कि खास एउटा मानवताको भावना यसमा धेरै फोकस गरेको छ। जस्तै कि अब डिजास्टर 81 आयो, डिजास्टर भन्दाखेरि
जस्तै पूर्व तयारीको पाठ भन्दै हुनुहुन्छ भनेपछि पूर्व तयारीमा यो परियोजनाले के सपोर्ट गर्छ?
पूर्व तयारीमा यो परियोजनाले एउटा एवेरनेसको जनचेतनाको पाटोमा, जस्तै कि अहिले हामी नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 3 र वडा नम्बर हामी 7 फोकस गरेका छौँ। त्यो पनि 3 र 23वटा वडामध्ये यो दुईवटा हामी किन फोकस गर्ने, यो पनि एउटा प्रश्न होला। तर हाम्रो डेटाले नै देखाएको छ यो 3 नम्बर र 7 नम्बर जोखिमको वार्ड छ, किनकि पुराना संरचना छ, धेरै पुरानो पुरानो घरहरू बनेका छन् र बाटोको अभाव छ, कहीँ ठुलो यो खुला ठाउँ छैन।
यस्तालाई यो डेटाले देखाएको छ। र हामीभन्दा अगाडि सुपर परियोजना पनि केन्द्रित भएर यो वडामा काम गरेको छ। तर जति बेला सुपरले सुरुवात गर्यो त्यसको सर्ट टर्मको परियोजना थियो र लास्टमा फेरि हामी पनि यो अवसर पाएँ, त हामी उहाँसँग पनि सहकार गऱ्यौँ कि यो एरियामा एक वर्ष मात्रै होइन, लङ टर्मसम्म काम गर्नुपर्ने हुन्छ। तर हामी सहकार गरेर हामी अहिले पनि काम गरिरहेका छौँ। अब पूर्व तयारीको कुरा गर्दाखेरि अब जस्तै कि यो बाढीको कुरा अनि भूकम्पको कुरा, आग लाग्ने कुरा र त्यो यसको प्राकृतिक प्रकोप मात्रै होइन, मानवीय प्रकोप पनि हुन्छ। जस्तै कि यो डोमेस्टिक भाइलेन्सहरू, घरेलु हिंसाको कुरा गर्दाखेरि अब त्यसभित्रको त धेरै कुराहरू आउँछन्, यसले पनि फोकस गरिएको छ हाम्रो परियोजनाले। र खास गरी हाम्रो फोकस ग्रुप महिला तथा बालबालिका, ज्येष्ठ नागरिक अनि अपाङ्ग अनि यो यसको प्रेग्नेन्ट महिलाहरू, यस्ता यस्तालाई बढी फोकस गरेर हामी काम गरिरहेका छौँ। अब यसको लागि हामी के गरेका छौँ, यो दुईटै वडामा हामी समूह गठन गरेका छौँ। महिलाको समूह छुट्टै छ र बालबालिकाको समूह छुट्टै छ। त्यस समूह अन्तर्गत हामी उनीहरूसँग बैठक बस्छौँ। बैठक मार्फत धेरै इस्युहरू पनि आउँछ र हामी पनि उनीहरूसँग धेरै आफ्नो यो डिजास्टर सम्बन्धित, विपद सम्बन्धित हामी यो यस्तो सेयरिङ साटासाट हामी गर्छौँ। र एउटा राम्रो कुरा के छ भने स्थानीय निकायको जुन हाम्रो वडा अध्यक्षहरू छन्, जस्तै कि 3 नम्बरको वडा अध्यक्ष र 7 नम्बरको वडा अध्यक्ष, उहाँले पनि एउटा अपनत्व फिल गर्नुभएको छ। किनकि हामीहरू कहीँ कता यो मिटिङ बस्दैनौँ, हामी उहाँकै कार्यालयमै हामी बस्छौँ र हाम्रो प्रत्येक मिटिङमा उहाँको पनि उपस्थिति हुन्छ। उहाँ एकदमै गर्वले नै भन्नुहुन्छ कि तपाईँले एकदम राम्रो ठाउँमा ल्याउनु भएको छ, हामी तपाईँको साथ छौँ। अब यस्ता कुराले हामीलाई धेरै थप एउटा ऊर्जा पनि दिन्छ, उत्साह पनि दिन्छ। त्यसले गर्दा यस परियोजनामा निरन्तर हामी काम गरिरहेका छौँ। र एउटा कुरा यो परियोजनाले अरू के फोकस गरिएको छ, जस्तै कि अब भूकम्प आयो अथवा बाढी आयो अथवा आग लाग्यो, यस्तो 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 कुनै घरेलु हिंसा सम्बन्धित, लैङ्गिक हिंसा सम्बन्धित कुनै यस्तो घटना घट्यो, त्यो पछिको जुन अवस्था हुन्छ त्यो अवस्था पनि एकदम दयनीय अवस्था हुन्छ। त्यति बेलाको बारेमा पनि हामीलाई फोकस गरेर हामी काम गरिरहेका छौँ। एउटा पार्ट यो मनोविमर्शको पनि एउटा पार्ट छ, काउन्सिलिङको पार्ट। किनभने हरेक कुराको ट्रिटमेन्ट, इलाज औषधि मात्रै हुँदैन, एउटा काउन्सिलिङको पनि हुन्छ। जस्तै कि अब मान्छेको एउटा यो मेन्टली डिस्टर्बेन्स उसको छ, उसको हेर्दाखेरि कुनै पनि समस्या छैन बडीमा, तर उसको मेन्टली तौर पर उसको भोक नलाग्ने अथवा निन्द्रा नआउने, रोने अनि शान्त बस्ने, यस्तो यस्तो अवस्थामा पनि जस्तै महिला तथा बालबालिका हाम्रा यसमा बढी हुन्छन्, तिनीहरूलाई पनि उहाँको बुझ्ने हाम्रो जुन काउन्सिलर हाम्रो पासमा एउटा काउन्सिलर हुन्छ, हाम्रो पासमा एउटा काउन्सिलर पनि छ।
तपाईँसँग काउन्सिलर छन्?
त्यो काउन्सिलरको काम के हुन्छ भने समूह मात्रै होइन, समूहको साथसाथ तिनी समूहलाई हामी के एउटा सल्लाह दिएछौँ, तालिम दिएछौँ, तपाईँ आफ्नो घरको वरिपरि छेउ यो छिमेकीहरूमा पनि पत्ता लगाउनु, यस्तो पीडित महिला यदि छन् भने तपाईँ हाम्रो नजिक ल्याउनुहोस्, हामी उहाँलाई काउन्सिलिङ गर्छौँ। किनकि कतिपय केसेसहरू, कतिपय भिक्टिमहरू काउन्सिलिङ मार्फत पनि राम्रो भएका छन्, त्यो त इतिहासै हो, त्यसमा भन्नु पर्दैन। र हामी एउटा अरू थप काम के गरेका छौँ, जस्तै कि नेपालगञ्ज उपमहानगरपालिकाको जुन 3 र 7 हामी फोकस गरेका छौँ, त्यो 3 र 7 को यो परियोजनाको एउटा लगातार जुन हाम्रो वकालत छ त्यस अन्तर्गत एउटा राम्रो काम यो महेन्द्र स्कुलले, महेन्द्र उच्च माविले के गरेको छ, उसले एउटा काउन्सिलिङ कोठै छुट्याइदिएको छ।
भनेपछि विद्यालय मार्फत नै काउन्सिलिङको पाठ सुरुवात गर्नुभयो।
विद्यालय सुरुवात गर्नुभएको छ। किनकि जब हाम्रो कार्यक्रम भइराखेको थियो त्यो हामी स्कुलमा पनि हामी बालबालिका पनि हामी समेटेका छौँ, स्कुलमा पनि हामी गइरहेको थियौँ, त्यसमा सुपर परियोजनाले पनि सपोर्ट गरेको छ। त उहाँले एकदम राम्रो सहयोग गर्नुभएछ, एउटा कोठै छुट्याइदिनु भयो, त्यसमा केही सुपरले नै त्यसमा केही म्यानेजमेन्ट गरिदिएको छ र केही कमी कमजोरी अझै छ, त्यसमा हामी पनि सोचिरहेछौँ त्यसलाई म्यानेज गरिदिने।
भनेपछि त्यो काउन्सिलर रुम जुन स्थापना भयो नि त, स्थापना भएपछि त्यहाँका विद्यालयका शिक्षकहरूले त्यो काम गर्ने हो कि तपाईँको यहाँ विज्ञ गएर त्यो काम गर्ने हो त्यहाँ?
नै अब यसमा के छ भने जस्तै कि यो 8वटा 7वटा स्कुल छ हाम्रो 3 र 7 नम्बर मिलाएर हामी प्रत्येक विद्यालयमा एउटा चिठी नै पठाएका छौँ निःशुल्क सेवाको लागि। अब जस्तै यो बालबालिकामा पनि यो समस्या आउँछ, महिलामा मात्रै होइन। जस्तै कहिलेकाहीँ हामी अभिभावकको मुखबाट हामी सुन्छौँ बच्चाहरूले स्कुल नजाने, स्कुलबाट गएर फर्केर आउने, कहिले बहाना गर्ने, यस्ता यस्ता बालिकाहरू तपाईँ पहिचान गर्नुहोस्, चिठीसहित हामी गएर तिनीहरूसँग हामी भनेछौँ यो यस्ता बालिका आएपछि फातिमा फाउन्डेसन नेपालमा तपाईँ सम्पर्क गर्नुहोस्, हाम्रो काउन्सिलर छ, निःशुल्क हामी सेवा दिन्छौँ। अब यो प्लेसको कुरा हो, त्यो सेपरेट प्लेस त हाम्रो वार्ड नम्बर उसमा 8 को महेन्द्र स्कुलले छुट्याएको छ, तर हाम्रो पासमा पनि व्यवस्था छ। जस्तै फातिमाले पनि एउटा सेपरेट कोठाको व्यवस्था गरेको छ। अब बालबालिकाको सन्दर्भमा हामी स्कुल युज गरिरहेका छौँ र फातिमा फाउन्डेसनको यदि महिलाहरू आयो भने कहिलेकाहीँ के हुन्छ भने उहाँको घरमा पनि गएर हामी गरेको हो र हाम्रो संस्थामा पनि एउटा सेपरेट रुमको हामी व्यवस्था गरेका छौँ। त्यहाँ पनि हामी यो काउन्सिलिङको पार्टलाई फोकस गरेर हामी यो काम हामी गरिरहेका छौँ।
को तयारी गर्ने क्रममा यदि विपद भइहाल्यो भने हामी शिविरमा लगेर राख्नुपर्ने हुनसक्छ। त्यसमा हरेक वर्ग, हरेक क्षेत्रको समेटिएका महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति पनि हुन्छन्। त्यस्ता राखिसकेको शिविरमा राखिसकेको व्यक्तिलाई कस्तो प्रकारको हिंसा हुन सक्छ वा के हिंसा हुन सक्छ भन्ने चाहिँ तपाईँले कतिको अनुभव छ यस सम्बन्धमा?
अब यो त एउटा वास्तवमा एकदम सेन्सिटिभ प्रश्न हो र यो अवस्था पनि एकदमै नाजुकै अवस्था हुन्छ। फर इक्जाम्पल यस्तो कहीँ विपद भइहाल्यो भने त सुरक्षा त चाहिन्छ। अब सुरक्षाको लागि घरमा त सुरक्षित त्यो हुँदैन, बाहिरै निकाल्नुपर्छ। अब यो हाम्रो 3 र 7 मा केही ठाउँहरू छन्, धेरै त होइन तर 2-3 वटा ठाउँ छ, त्यहाँ हामी वडाको मार्फत केही व्यवस्था पनि भइरहेको छ त्यो ठाउँको। यस्तो कहिले भएपछि कसरी गर्ने, अब त्यति बेला अब ठाउँ त एउटै हुन्छ, किनकि अब यो ठुलो ठाउँ त छैन, 3 र 7 साँग्रै ठाउँ छ। तर त्यति बेला यदि शिविरको आवश्यकता भयो भने त्यहाँ हाम्रो हरेक वर्गका हुन्छन्, ज्येष्ठ नागरिक पनि हुन्छन्, हाम्रो सुत्केरी महिला पनि हुन्छन्, एउटा आम महिला पनि हुन्छन्, बालबालिका पनि हुन्छन्, अनि अपाङ्ग पनि हुन्छन्। त्यति बेलाको कुरा गर्दाखेरि वास्तवमा एकदमै एउटा जोखिम अवस्था हुन्छ। जोखिम अवस्थाखेरि हिंसा हुन सम्भावना धेरै हुन्छ त्यति बेला। अब त्यति बेला हिंसा हुने सम्भावनाको एउटा त हामीलाई सचेतै हुनुपर्छ, त्यति बेला सचेत हुनुपर्छ। अब म सचेत छु तर सबैले सचेत हुँदैन। अब राति भयो, निन्द्रा आयो, सुत्नु भयो, अब त्यही क्याम्पमा कुनै नराम्रा व्यक्तिहरू पनि हुन्छन्, तिनी एउटा नराम्रा घटना पनि घटाउन सक्छन्। अब त्यसको लागि अब हामी जस्तै जुन एउटा एवेर व्यक्तिहरू छन्, जसलाई हामी तालिम दिएका छौँ, त्यहाँ एउटा सुरक्षाको कुरा गर्दाखेरि अब निन्द्रा त सबैलाई आउँछ, आवश्यकता सबैको हुन्छ, तर यस्तो अवस्थामा जस्तै कि सुरक्षा निकायको पनि हामी सहयोग हामी लिन्छौँ। र खास गरी यस्तो घटना पहिला त घटना घट्नै नदिने कुरामा हामी बढी फोकस हुन्छौँ। जस्तै पालो पालो गरेर पनि सुत्ने, चारजनाले राति बस्ने अनि बाँकीले सुत्ने, यस्तो अवस्थामा पनि हामी राति बिताउन हामी सक्छौँ। र यति सुरक्षाको बावजुद पनि यदि घटना घट्यो भने त्यति बेलाको त एउटा बेलगै कुरा हो। हाम्रो सुरक्षा निकायको हामीलाई सहयोग चाहिन्छ, सुरक्षाबाट हामी ती घटनाको हामी समाधान गर्छौँ। तर जहाँसम्म हामी जुन एउटा एवेरनेस पाटोमा जुन हामी काम गरिरहेका छौँ, त्यो एवेरनेस पाटोको यो पनि एउटा पाटो छ कि कहिलेकाहीँ तपाईँको यस्तो बाहिर बस्ने अवस्थामा तपाईँ आफूले कसरी सुरक्षित गर्नुहुन्छ। त्यो सुरक्षाको कुरा गर्दाखेरि जुन हाम्रो एवेरनेसको पार्ट छ, त्यो एवेरनेसको पार्ट अझै गर्नुपर्ने हाम्रो आवश्यकता छ। त्यसमा हामी बढी जोड दिइरहेका छौँ कि यस्तो अवस्था आएको खण्डमा हाम्रो कुनै किसिमको हिंसा नघटोस्। यदि हिंसा घट्यो भने त्यसमा हामी सुरक्षा निकायको हामी सहयोग लिन्छौँ। तर जहाँसम्म नघटोस् भनेरै हाम्रो एवेरनेस छ कि आफू आफ्नो सुरक्षा आफै गर्नुपर्छ भनेर त्यस्तो कुरामा हामी बढी जोड दिइरहेका छौँ।
अन्तमा टेलिभिजन हेरेर बसिरहनुभएको दर्शकहरूलाई अब तपाईँ एउटा सहर केन्द्रित कुरा धेरै फोकस गर्नुभयो, ग्रामीणको कुरा थोरै आयो होइन? आम समुदायलाई यो फातिमा फाउन्डेसनलाई ले चाहिँ अन्य ग्रामीण क्षेत्रका पालिका स्तरका मुस्लिम महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, अन्य वर्गलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ कि विपदको बारेमा, लैङ्गिक हिंसाको बारेमा, क्लाइमेट चेन्जको बारेमा के छ तपाईँको सन्देश?
मैले फोकस नगरी गरेँ, खास किन गरेँ कि एउटा हाम्रो परियोजना फोकस छ 3 र 7, तर अवस्था यो भूकम्प अथवा विपद आएको खण्डमा यो नगरमा मात्रै आउँदैन, यो त पुरा जिल्ला, यदि जिल्ला केन्द्रित भयो भने त सबै लोक प्रभावित हुन्छन्, चाहे त्यो ग्रास रुटको होस्, चाहे त्यो जिल्ला स्तरको होस्, चाहे जुन निकायको होस्, यसमा सबै प्रभावित हुन्छन्। त्यसमा विपदले कहिले छुट्याउँदैन कि म ठुलो छु, म सानो छु, त्यो त सबैको लागि हुन्छ। तर जहाँसम्म मैले ग्रास रुटमा कुरा गर्दाखेरि हाम्रो फोकस ग्रुप ग्रास रुटमा पनि छ। हामी ग्रास रुटमा प्रत्यक्ष काम गरिरहेका छौँ। हाम्रो पासमा बीसौँ ग्रुप जससँग हामी प्रत्यक्ष गरी काम गरिरहेका छौँ। अहिलेसम्म बनाएको त लगभग 100 भन्दा बढी नै समूहहरू छन्, तर अहिले जुन समूहसँग हामी प्रत्यक्ष काम गरिरहेका छौँ त्यो समूहमा पनि परियोजना फरक भए तापनि हामी तिनीहरूले पनि एवेरनेस गरिरहेका छौँ यो विषयमा, किनकि उहाँलाई त के पनि थाहा हुँदैन। और हाम्रो नगरभन्दा बढी जोखिम उहाँको घर छ हाम्रो ग्रास रुटको, किनकि हामी हेर्छौँ छाना छैन, कसैको टिन हालेछ, कसैको पुसको घर छ, यो पक्की घर त एकदम कम हुन्छ, तिनीहरूले पनि हामी एवेरनेस गरिरहेका छौँ र हाम्रो आगामी दिनहरूमा हाम्रो प्लान पनि छ तिनीहरूलाई पनि कसरी एवेयर गर्ने, जुन जुन कुरालाई फोकस गरेर हामी नगर स्तरीय महिला तथा बालबालिका ज्येष्ठ नागरिकलाई हामी दिइरहेका छौँ, त्यस्ता कुरा हामी ग्रासरुटसम्म पनि हामी फोकस गरिरहेका छौँ। अब खास एउटा यसको माध्यमहरू छ, यो सामुदायिक सुरक्षा जालोको समूह विस्तार हामी गरिरहेका छौँ। अहिलेसम्म हाम्रो बिचमा लगभग 200 महिलाहरू छन्। तिनी 200 महिलाहरूको पनि जब हामी महिनामा एकचोटि मिटिङ हामी बस्छौँ, त्यहाँ पनि हामी यस्ता कुरा हामी गरिरहेका छौँ। त यो जनचेतना जुन हाम्रो छ, यो सहरमुखी होइन, यो गाउँमुखी पनि छ, किनकि यिनीहरूसँग पनि हामी महिनामा एकचोटि हामी बस्छौँ कि उनीहरूले पनि प्रश्न उठाउँछन् कि हामी आफूले पनि सिकेको कुरा उनीहरूसँग सेयर गर्छन्। त्यसले गर्दा यो एवेरनेसको जुन पार्ट ग्रासरुटसम्म छ, यस्तै यस्तै उहरू। तर जुन तालिमको कुरा छ, जस्तै कि अब हाम्रो सहरमुखी जनशक्ति बढी छ, जस्तै यस्तो विपद आएको खण्डमा यो सैकडौँ यो युवाहरू तयार छन्, विपदको बेलामा ग्रुप पनि छुट्याएका छन्। यो हाम्रैसँग सहकार गरेर जुन सुपर परियोजना हो कि यो बाढीको बेलाको कुन ग्रुपले सहयोग गर्छ अथवा आग लाग्ने बेलामा कसरी सहयोग गर्ने हो अथवा यो भूकम्प आउने बेलामा कसरी, त्यो समूह ग्रासरुटमा छैन। अब यो हाम्रो नेक्स्ट प्लानिङ आगामी योजनामा हामी यो पनि राख्छौँ, किनकि अब भूकम्प आउने बेलामा सहरमुखी मात्रै हुँदैन, ग्रासरुटमा ग्रामीण रूपमा पनि धेरै क्षति हुन्छ। त्यहाँका पनि युवा जस्तै शक्ति तयार गर्नुपर्ने हो। त्यो हामी यस्ता कुरालाई हामी अनुभव गरेका छौँ र हाम्रो प्लानिङमा पनि छ। आउने दिनमा हामी सहकार गरेर विपदको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग सहकार गरेर यस्ता मेसेज एवेरनेस प्रोग्राम हामी ग्रासरुटमा पनि हामी सञ्चालन गर्छौँ, किनकि भोलिको दिनमा कोही कसैमाथि नआपत्ति आओस्, यस्तो भूकम्प आएपछि सबैले सुरक्षित बसोस्, कसैको मृत्यु नहोस्, कुनै यस्तो नराम्रा घटना नघटोस्। जस्तै कि विगतको दिनमा धेरै ठुलो घटना घट्यो, धेरै मान्छे हामी गुमाएका छौँ, धेरै आफन्तहरू गुमाएका छौँ। तर यस्ता अब नहोस् भन्ने हाम्रो एउटा प्रयास पनि छ, चाहना पनि छ, कामना पनि छ। म त्यति नै भन्न चाहन्छु।
धन्यवाद समय दिनुभएकोमा।
धन्यवाद, thank you.
धन्यवाद। नमस्ते, मेरो नाम कल्पना नेपाली, म वार्ड नम्बर 7 को महिला सदस्य।
फातिमा फाउन्डेसन एउटा गैर सरकारी संस्था हो, यो वडामा के गर्दैछ?
हाम्रो यस वडामा फातिमा फाउन्डेसनले विभिन्न प्रकारका कार्यक्रमहरू गर्ने गरेको छ, साथै तालिमहरू दिने गरेको छ र प्रत्येक महिनामा त्यसको मिटिङ भइराखेको छ हाम्रो वडामा।
के सिकाउँछ मिटिङमा?
मिटिङमा महिलाहरूको सवालको कुरा होस्, बालबालिकाको सवालको कुरा होस्, कुनै पनि जटिल परिस्थितिमा कसरी अगाडि बढ्ने, कसरी कानुनसम्म जाने र कहाँ जाँदाखेरि हामीलाई त्यसको निकास भेटिन्छ, यस्तो खालको कुराहरू सिकाउँछ फातिमा फाउन्डेसनले।
तपाईँ वडाको सदस्य, वडा सदस्य पनि हुनुहुन्छ।
हजुर।
के यो फातिमा फाउन्डेसनले मिटिङको समयमा विभिन्न इस्यु भन्नुभयो, कुनै एउटा इस्युको बारेमा भन्नुहोस् न।
हजुर।
जस्तै
अब इस्यु त अहिले यता त्यस्तो केही पनि भएको छैन, तर भएपछि एकदम साथ दिनुहुन्छ, त्यो मलाई विश्वास पनि छ र उहाँहरूले गर्दै आइराख्नु भएको छ।
खास गरी के चिजमा जनशक्ति वृद्धि वा जनशक्ति विकासको लागि के काम गर्नुभएको छ?
अस्ति भर्खरै हाम्रो त्यो उसमा वुमन सेफ्टी अडिट कार्यक्रम भएको थियो। अब त्यो म त कार्यक्रममा गएँ, अब अडिट भनेपछि त्यो पैसाको लेखाजोखा मात्रै अब थाहा थियो, तर त्यसमा यति राम्रो राम्रो कुराहरू सिक्न पाइयो कि अहिलेको उसमा हेर्दाखेरि केटाहरू, जबकि हाम्रो यहाँ केटीहरूको सङ्ख्या धेरै देखिन्थ्यो नि त उतातिर, तर अहिले चाहिँ जेन्ट्सको सङ्ख्या यति धेरै बढेको रहेछ। त्यो अब एउटा के भन्छ त्यसलाई, छोरीलाई गर्भमै धेरै जस्तो खसाल्ने भएको हुँदाखेरि यतातिर जेन्ट्सको सङ्ख्या एकदमै बढेर आएको छ भन्ने कुरा भयो। अब यस्तै भयो भनेपछि त्यो त ब्यालेन्स मिल्दैन, यस्तो डिसब्यालेन्स हुनसक्छ।
डिसब्यालेन्स हुन सक्छ।
यस्तो यस्तो खालको कुराहरू उठाउनु भएको छ, मलाई एकदम राम्रो लाग्यो।
जस्तै एउटा तालिममा गएर सिक्नुभयो त्यो कुरा, यस्तै होला अरू कुनै तालिम जानुभएको थियो?
हजुर। फातिमा फाउन्डेसनको अस्ति भर्खरै एउटा तालिम भएको थियो, त्यसमा चाहिँ कसरी अगाडि बढ्ने, विपद आए पनि त्यो ठाउँमा बालबालिकालाई अशक्तलाई कसरी सघाउ पुर्याउने त्यो भएको थियो। त्यसमा पनि राम्रै सिकाउनु भएको थियो।
हिंसा भन्छन् नि त, के हो हिंसा भनेको? कस्तो प्रकारको हिंसा हुन सक्छ?
हिंसा विभिन्न खालका हिंसा हुन्छन्, जस्तै शारीरिक हिंसा, मानसिक हिंसा, यौनजन्य हिंसा, विभिन्न खालका आफ्नो आफ्नो प्रकारको हिंसाहरू हुन्छ।
जस्तै तपाईँ वडा सदस्य पनि हुनुहुन्छ, तपाईँको वडामा घरेलु हिंसा बढी हुन्छ भन्छन्, के हो?
अब त्यस्तो केस चाहिँ त अहिले आएको छैन, आएको केसहरू हामी यहीँबाट मिलाउँछौँ। हुन्छ, किन नहुने, हिंसा त हुन्छ नि घरमा।
तपाईँको विचारमा अब आगामी दिनमा यदि नेपालगञ्जमा भूकम्प भइहाल्यो या भूकम्प आयो भने के छ तयारी वडाको?
वडाको तयारी अब विभिन्न प्रकारका कार्यक्रमहरू हामीले सञ्चालन हाम्रो रेड क्रस मार्फत एउटा सुपर परियोजना छ, त्योबाट हामीलाई उहाँहरूले सिकाउनु भएको छ। तालिमहरू पनि हामीले लगेका छौँ। लगभग 200 जना हाम्रो भोलिन्टियर तयार छन् हाम्रो यस वडामा। उनीहरूलाई विभिन्न खालका कार्यक्रमहरू कसरी भूकम्प आयो भनेपछि बच्ने, कसरी पूर्व तयारी गर्ने भन्ने खालका सुपर परियोजनाले हामीलाई सिकाउनु भएको छ। र उनी भोलिन्टियरहरूलाई पनि एकदम के गर्दाखेरि भूकम्पबाट बच्न सकिन्छ भन्ने सिकाउनु भएको छ। उनीहरूले गर्छन्।
के तालिम दिएको छ?
तालिम त 3-4 किसिमको तालिम, जस्तै आगलागीबाट बच्ने अनि भूकम्पबाट बचाउने, त्यसपछि गएर अब घरमै सिलिन्डरहरू आगो लागिहाल्यो भने कसरी बच्ने, यस्ता खालका कार्यक्रमहरू सिकाउनु भएको छ।
जस्तै? धन्यवाद।
Thank you.
धन्यवाद, नमस्ते।
नेपालगञ्जमा भूकम्प आउन सक्छन् भन्ने विज्ञहरूले भनेका छन्, के छ वडाको तयारी?
अब हाम्रो वडाको तयारी हाम्रो वडा नम्बर 3 र हाम्रो वडा नम्बर 7 मा यो हामीले आफैले पनि विभिन्न किसिमको सरसल्लाहहरू जनतासँग गरिराखेको बेलामा अब सुपर भन्ने जुन रेड क्रसको प्रोग्राम आयो र त्यसपछि फातिमा फाउन्डेसनको पनि यो सामुदायिक सुरक्षा जालो भन्ने कार्यक्रम आयो। यी सबै कुराहरूले हामीलाई भूकम्प तथा कुनै पनि विपदहरूसँग कसरी व्यवस्थापन गर्ने, विपदमा कसरी आफ्नो ज्यान बचाउने, ज्येष्ठ नागरिकहरू, अपाङ्गहरू, बालबच्चाहरू सबैजनालाई कसरी जनताहरूलाई सुरक्षित बस्ने र बसाउने, बाँच्ने, बचाउने भन्ने किसिमको धेरै कुराहरू हामीले हाम्रो कार्ययोजनामा हामीले राख्न पायौँ, बुझ्यौँ, जान्यौँ हाम्रो वडामा।
के छ तयारीको हकमा? खास गरी यो जनशक्ति वृद्धिका कुराहरू, बजेटिङको पाठहरू, के के तयारी छ त?
अब नेपालगञ्ज उपमहानगरपालिकामा विपदमा पैसा बजेट राख्ने व्यवस्थापन पहिला थिएन, पहिला अभ्यास थिएन। अब यो धेरै कुराहरू यो सङ्घ संस्थाहरूले जुन विपदको व्यवस्थापनको कुराहरू, पूर्व तयारीका कुराहरू, आगलागीबाट कसरी बच्ने, बाढी पहिरोबाट कसरी बच्ने, कसरी चाहिने विकासको चाहिने बजेटहरू पनि नालाहरू बनाएर बाढी डुबान पीडितबाट विपदबाट कसरी बचाउने, विभिन्न महामारीबाट कसरी बचाउने भन्ने जुन एउटा हामीलाई थप ऊर्जाहरू प्रदान भएको छ, चाहे त्यो सुपरबाट होस्, चाहे त्यो फातिमा फाउन्डेसनको सामुदायिक सुरक्षा जालोबाट होस्, या हाम्रै वडाका हाम्रो जनप्रतिनिधि लगायत विज्ञहरूसँग हामीले जुन किसिमले छलफल सरसल्लाह गरेका छौँ, हामीले यसपालिको बजेटमा हामीले 1 लाख रुपियाँ विपदको लागि छुट्याएका छौँ र यो एउटा राम्रो सुरुवात हो, पोजिटिभ सुरुवात हो। नगरपालिकाले पनि राम्रो कामहरू गरिरहेछ। विपदमा एउटा नयाँ सेक्टरै बनाएको छ, सेक्सन नै बनाएको छ। धेरै कुराहरू अब विपदको बारेमा धेरै राम्रो थप एउटा ऊर्जा मिलेको छ हामीलाई।
तपाईँको वडामा ठ्याक्कै भन्नुपर्दा के विपद देखिएको छ?
अब हाम्रोमा चाहिँ नि बाढी डुबानको विपद छ। त्यसपछि अब यो वडा नम्बर 7, हाम्रो वडा नम्बर 7 धेरै परम्परागत, धेरै पुरानो, नेपालगञ्ज नगरको जब स्थापना कालदेखिका मानिसहरू यहाँ बसोबास गर्ने र एकदम पुरानो पौराणिक हिसाबले बनेको भवनहरू धेरै देखिएको कारणले र गिजमिज छरपष्ट एकदमै धेरै साँघुरो गल्लीहरू भएको कारणले विदेशीहरूको उनीहरूको रिसर्चमा, उनीहरूको अनुसन्धानमा यो वडा एकदम रिस्की वडा भएको कारणले भूकम्पको जोखिम बहुत धेरै अत्याधिक छ हाम्रो वडामा।
के त्यसको प्लानिङ केही भएको छ, नक्साङ्कन भएको छ कि नै?
हाम्रो ड्रोनबाट खिचेर नक्साङ्कन भएको छ। त्यति मात्र होइन, विपदमा कहाँ जग्गा खाली छ, कहाँ बच्ने, कहाँ बचाउने, कुन घरमा चाहिने ज्येष्ठ नागरिक छ, कुन घरमा अपाङ्गहरू बस्छन्, कुन घरमा बालबच्चाहरू बस्छन्, कुन घरमा क्षति पुग्ने सम्भावना धेरै छ, कुन बलियो छ, भूकम्प प्रतिरोधी छ, यस्ता किसिमका ड्रोनबाट नै खिचेको हामीसँग पुरै डिटेल तथ्याङ्क छ। कता बाढी पहिरो चाहिने बाढी,
कति कति घरहरू प्रभावित हुन सक्छन् त्यस्तो केही छ रेकर्डेड?
अब मलाई अहिले झ्याट्टै याद छैन, तर धेरै घरहरू छन्।
प्रभावित हुन सक्छन् भने एउटा नक्साङ्कनको पार्ट रह्यो।
हजुर हजुर।
अब आगामी दिनमा ती व्यक्तिहरू विस्थापित भयो भने, नहोस् यदि विपद भइहाल्यो, भूकम्प भइहाल्यो भने उनलाई कहाँ लगेर राख्नुहुन्छ त?
हामीले हाम्रो वडामा दुईटा ठाउँ राख्ने जस्तो ठाउँ दुईटा छ। एउटालाई त हामीले पहिलो वर्षमा नै त्यो खुला स्थानलाई 4वटा गेट राख्ने हामी सबै वडा सदस्य र वडा अध्यक्ष लगायत हाम्रो सचिव र हाम्रो जुन कोर टिम छ, हाम्रो कोर टिम पनि छ, हाम्रो कोर टिमसँग सरसल्लाह गरेर पहिलो वर्षमा नै हामीले त्यो मैदानलाई चारैतिर वाल पर्खाल लगाएर 4वटा ठुलो ठुलो गेट राखेर त्यहाँ हामीले यो भोपू के भन्छ यसलाई, साइरन।
खुला स्थान।
हामीले त अझै साइरन पनि राख्ने व्यवस्थापन मिलाइरहेछौँ। यो साइरन राखेर त्यस्तो घटना दुर्घटना हुने जस्तो समस्या भयो भने त्यो साइरन बजाएर सबै मान्छेलाई चारैवटा गेटबाट बोलाएर त्यहाँ बचाउने भन्ने हाम्रो अभियानहरू छ।
कुन ठाउँ, ठाउँको नाम?
त्यो हाम्रो रानी भगवान तलाउ प्रगतिशील मार्ग क र ख।
त्यो दुईटा वडामा जस्तै खुला स्थान छ नि, खुला स्थान संरक्षण पनि गर्नु पर्यो वडाले,
एउटा त हजुर संरक्षण त्यो हाम्रै वडा हाम्रो सरकारी हो, अब हामीले लालपुर्जै बनाउन लाग्छौँ त्यसको।
जे होस् तपाईँ प्रयोग गर्न सक्नुहुन्छ।
बिल्कुल अहिले त प्रयोगमै छ।
अनि यस्तो प्रकारको जुन भन्नुभयो पूर्व तयारीको बाट, समुदायले कसरी एवारनेस गरिरहनु भएको छ?
समुदायमा लगभग हामीहरूले अब यो सुपरको प्रोग्राम मार्फत र यो सामुदायिक सुरक्षा जालो मार्फत जुन समूहहरू बनाइएको छ, जसमा फातिमा फाउन्डेसनले पनि एउटा समूह सानो बनाएको छ, तर सुपरले त धेरै ठुलो लगभग अहिले महिला सदस्यले भन्नुभयो जस्तै 200 जना भन्नुभयो, लगभग 180-85 जना जनशक्ति पैदा गरिसकेको छ, जसमा केही 30-40 जना मानिसहरू यताउता गएका छन्, बाँकी सबै स्ट्रङ छन्। सक्रिय रूपमा उनीहरूले आफ्नै स्वतस्फूर्त तरिकाले विपद आएको बेलामा साथ र सहयोग दिन्छन्।
अरू सङ्घ संस्थाले तपाईँको वडाको जनशक्ति त विकास गरिदिनु भयो, त्यसलाई दिगो रूप दिनलाई तपाईँको स्वामित्व भनौँ नि आफ्नो त त्यसलाई कसरी व्यवस्थापन गर्ने त? भोलिको दिनमा प्रोजेक्ट सकिन्छ, जानुहुन्छ भने वडाको उत्तरदायित्व हो नि त्यो गर्नलाई।
हामीले अब दीर्घकालीन रूपमा हामीले विपद व्यवस्थापन समिति भनेर समिति एउटा गठन गरेकै छौँ, त्यो हाम्रो प्रोटोकल अनुसार नै छ र त्यसमा पनि ती मानिसहरूलाई, ती सबैजनाहरूलाई यो हाम्रो अपनत्व ग्रहण गर्नको लागि हाम्रै वडालाई कसरी नमुना बनाउने र नमुना बनाउनको लागि यो विपदलाई हामीले कसरी व्यवस्थापन गर्ने भनेर उनीहरूको छुट्टै एउटा समिति जस्तो हामीले बनाउने सोच पनि राखेका छौँ, जसले गर्दाखेरि हाम्रो वडाले पनि जुन अहिले बजेट छुट्याएको छ थोरै, त्यो पछि विगत भविष्यमा हामीले आउने कमिङ मतलब आउने इयरमा हामीले अलि धेरै पैसा छुट्याउँछौँ र यो परियोजना भन्ने चिज कहिले हुन्छ कहिले हुँदैन, हामी यसको भर पनि छैनौँ, तर जबसम्म हुन्छ हामी इमान्दारीपूर्वक तन मन धनले हामीले यो सपोर्ट गरिराखेको छौँ। अवस्था छ, धेरै राम्रो तरिकाले हामीले काम गरिराखेको छौँ। विदेशीहरूलाई हामीले कुवा पाटी पौवा जुन यो बन्द बन्द भएको जीर्ण थियो त्यो पनि हामीले सब खोलेर विपदलाई त्यसमा पनि जोडेछौँ। कुवाको पानी युज गर्ने, दमकल गर्मीको बेलामा दमकलले पानी नपाइराखेको अवस्था हुन्छ, हामीले ठुलो ड्राम त्यो टिन राखेर त्यो 6000 लिटर पानी सङ्कलन गरेको अवस्था छ। त्यो सबै दमकलले एक मिनटमा तानेर सब तुरुन्तै हाम्रो वडामा विपद पऱ्यो भने, 3 नम्बरमा विपद पऱ्यो भने हामीले त्यो पनि व्यवस्थापन गरेका छौँ। त्यो पनि दिगो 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 विकासमै हाम्रो आउँछ त्यो पनि।
भनेपछि तपाईँको योजनामा समावेश भयो।
बिल्कुल हजुर।
अबको दिनमा ती जनशक्तिहरूलाई रोस्टर खडा गर्ने, परेको बेला परिचालन गर्ने, भोलिन्टियर गाइडलाइन नगरपालिकाले पास गरिसकेको छ, त्यो भोलिन्टियर गाइडलाइन अनुसार भनौँ स्वयंसेवक व्यवस्थापन अन्तर्गतमा अबको दिनमा तपाईँको प्लानिङ के छ त?
अबको दिनमा अब हामीले महिना महिनामा विपद व्यवस्थापन समिति र हामीले यो समूह जुन सामुदायिक सुरक्षा जालो भनेर यो फातिमा फाउन्डेसनले बनाएको त्यो जालो लगायत सुपरको जति पनि भोलिन्टियर्सहरू जुन अभाइलेबल हुनुहुन्छ, जुन सही तरिकाले उहाँ सजिलै तरिकाले यहाँ आउन सक्नुहुन्छ, उनीहरूलाई पनि हामीले महिना महिनामा एउटा ओरिएन्टेसन जस्तो अथवा रिफ्रेसमेन्ट जस्तो भेटघाट एउटा बनाउने हामीले एउटा जमर्को गर्दैछौँ हाम्रो समितिबाट।
त्यही माथि एउटा ट्रेनर छनौट गरे हुन्न?
त्यही पनि सोच छ हामीले उनीहरूलाई नै स्थानीय स्रोत र साधनको पहिचान र परिचालन भने जस्तै हामीले उहीँ यहीँ भित्रबाटै उहाँहरूलाई आफ्नै तरिकाले हामीले एउटा टिम बनाउने भनेर पनि हाम्रो सोच छ।
अहिले त अब हिटवे चल्ने बेला भइसक्यो नि त, हैन?
हजुर
लु चल्ने प्रबल सम्भावना छ, त्यसको एवारनेसको गतिविधि केही भइरहेछ त वडाबाट?
हजुर। अब त्यो हामीले दुई पटक दुई तिन पटक सायद गरिसक्यौँ। रेड क्रसले पनि गरेको थियो विगतमा। रेड क्रसले हाम्रो कोर टिम र हाम्रो जनप्रतिनिधि लगायत हाम्रो अफिसियल स्टाफ सबैलाई राखेर लुको बारेमा 2-3 पटक कार्यक्रम भइसकेको छ र हामीले बेला बखतमा समुदाय आफै पनि संवेदनशील छ लुको विषयमा, किनभने यो हाम्रो तराई हो, यहाँ सबै मानिसलाई लु लाग्ने भनेर पहिलादेखि सुन्दै आइराखेको हामी बच्चै हुँदैदेखि धेरै आफै पनि जानकार छन् र उनीहरूले बच्नको लागि के के गर्नुपर्छ भनेर अब त्यो पूर्व तयारीहरू हामीले गराइराखेकै अवस्था छ।
अन्तमा टेलिभिजन हेरेर बसिरहेका दर्शकहरूलाई तपाईँ के सन्देश दिन चाहन्छ जो विपदको बारेमा, विपद भइहाल्यो भने त्यो वडा तपाईँको वडालाई के सहयोग गर्दा उपयुक्त हुन्छ
मेरो वडामा
ओभरअल?
विपद भनेको यो अब हामीले हाम्रो जीवनभरि लगानी गरिराखेको कुराहरू एक छिनको विपदले, एक सेकेन्डको विपदले, एक मिनटको विपदले सबै नष्ट हुने, भताभुङ्ग हुने, एउटा दुर्भाग्यपूर्ण त्रासदी हुने, मानवीय क्षति हुने, भौतिक क्षति हुने कारणले हामीले यसको पूर्व तयारी गर्नपर्छ आवश्यक रूपमा र आफ्नै स्वतस्फूर्त तरिकाले आफ्नो भित्री मनबाट हामीले यो विपदमा हामीले संलग्न भएर हाम्रो स्वयंसेवक भूमिका निर्वाह गर्नुपर्छ। र हामी जुनसुकै वडामा हौँ, गाउँमा हौँ, सहरमा हौँ, जहाँ पनि हौँ, त्यो वडालाई, वडाका जनप्रतिनिधिलाई हामीले हाम्रो नागरिक स्तरबाट एउटा सशक्त ढङ्गबाट हामीले विपदलाई व्यवस्थापन गर्नको निमित्त आफ्नो तन मन धन हाम्रो ऊर्जा खर्च गरेर हाम्रो विवेकले हामीले सघाउनुपर्छ। र यस्ता विपदसँग हामी सबैजना मिलेर एकजुट भएर मात्रै लड्न सक्छौँ। एक्लै एक्लै कोही लड्न सक्दैन, कुनै जनप्रतिनिधिले मात्रै चाहेर यो व्यवस्थापन हुँदैन। त्यसकारण सबै मिलेर एक ढिक्का भएर विपदको विरुद्धमा विपदमा व्यवस्थापन गर्नको लागि हामी तत्पर हुनुपर्छ भन्ने म सन्देश दिन चाहन्छु।
धन्यवाद समय दिनुभएकोमा।
हस्, धन्यवाद।
धन्यवाद सर, नमस्ते।
तपाईँको शुभ नाम?
मेरो नाम चन्द्रकला गुरुङ हो, वडा नम्बर 7 को महिला सदस्य।
यहाँ विपद भइहाल्यो भने के छ वडाको तयारी भन्ने कुरा एकजना सदस्यले भन्नुभएको छ। खास गरी त्यो व्यक्तिलाई हामी अर्को ठाउँ विपद भइसकेपछि सार्नुपर्ने अवस्था आउन सक्छ नि त।
हजुर।
त्यो शिविरमा लगिसकेपछि विभिन्न प्रकारको हिंसा हुन सक्छन् भन्छन्, के हो त त्यो?
अब त्यो शिविरमा यस्तो हुन्छ सर, अब त्यो विपद परिआयो भने त अब त्यो हामीले शिविर बसाल्छौँ। शिविर बसालेपछि त्यो शिविरमा महिला हिंसा पनि हुनसक्छ, बालबालिका हिंसा पनि हुनसक्छ र गर्भवती पनि हुन सक्छन्। त्यसमा त अपाङ्ग पनि भन्दा हिंसा भनेपछि धेरै किसिमहरूको हिंसा हुनसक्छ सर।
त्यसले कसरी जोगाउने त?
अब वडाले राख्नुहुन्छ उहाँहरूले योजना, हामीहरूले राखेका छौँ।
वडाको के छ योजना?
अब त्यो उहाँ लहर राख्ने, जस्तो भइगयो भने कुन ठाउँ राम्रो सुरक्षित ठाउँमा लगेर राख्ने, त्यो ठाउँ पनि भइसकेको छ, सबै भइसकेको छ। त्यसले गर्दाखेरि अब हिंसालाई रोक्नको लागि हामीले केही न केही पहल गरिरहेको पनि छौँ अध्यक्षज्यूहरूले हामीले बसेर। अब त्यस्तो त अब भइगयो भने त देखा जाला, अहिलेसम्म त त्यस्तो हामीलाई सोच छैन, किन बाउन्ड्रीले घेरेको छौँ चारैतिर।
फातिमा फाउन्डेसन भन्ने एउटा गैर सरकारी संस्था छ, सुन्नुभयो होला, के गर्छ यसले तपाईँको वडामा?
हजुर हजुर। उहाँले महिला र बालबालिकाहरूलाई हेर्नुहुन्छ र मुस्लिम महिला, मुस्लिम हिन्दू सबैलाई हेर्नुहुन्छ उहाँले। अब उहाँहरूको कस्तो भन्दा गरिबहरू महिलाहरू भएको, जस्तो मुस्लिम महिला घरबाट बाहिर ननिस्किन सक्नुभएकोलाई पनि उहाँहरूले हेरविचार गर्नुहुन्छ। त्यस्तो अहिले हाम्रो हिन्दूभन्दा बढी त अहिले मुस्लिम महिलाहरूलाई चाहिँ अलि घरबाट उहाँले निकाल्न खोज्नुहुन्छ बढी।
तपाईँको अनुभवमा नेपालगञ्जको बसाइ सुरु भइसकेपछि पहिला मुस्लिमको महिलाहरू बाहिर निस्किन्थेन, कसको योगदान हो जो चाहिँ अहिले अगाडि निस्किरहेछन्?
हजुर हजुर। यो फातिमा फाउन्डेसनको
कसरी सम्भव भयो होला यो?
अब उहाँहरू एउटा उहीँ नै अध्यक्ष नै मुस्लिम हुनुहुन्छ र चाहिँ अब उहाँले चाहिँ अलिकति हिम्मत दिनुभयो, जाँगर दिनुभयो, हामीले गर्नुपर्छ, हिँड्नुपर्छ, अगाडि बढेपछि बल्ल हुन्छ भनेपछि अहिले पहिलाभन्दा त धेरै फरक भइसकेको छ।
तपाईँ वडा सदस्य, तपाईँभन्दा भनौँ नि अलिकता लेभल कम भएका वा चाहिँ समुदायमा छन्, बाहिर निस्कन नसकेको, मुस्लिम मात्रै किन अरू समुदाय पनि छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरू मैले कस्तो भन्नाले अब यस्तो यही कुरामा पढिआयो भने पहिला अब म त्यही समुदायमा बसिरहेको मान्छे भएको हुनाले पहिला उहाँहरूलाई बाहिर निस्किनुहोस् भन्दा म निस्किन्न, मसँग सल्लाह लिनुपर्छ घरको सासू ससुरा लोग्नेसँग सबैसँग। अहिले कुरा गर्दा उहाँले के भन्नुहुन्छ, हिँड्नुहोस् म जान्छु भन्नुहुन्छ। जे होस्
घरमा गएर फेरि कुटपिट त हुँदैन?
नाइ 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 नाइ, अहिले छैन, अहिले त्यस्तो छैन। अहिले कतिजना मुस्लिम बच्चाहरू पनि पढे एसएलसी पास गरेका पनि छन् र पहिलाभन्दा अहिले धेरै बुद्धिजीवी भएको पनि छन्। मैले आफ्नो टोलको कुरा गर्छु, वार्डको कुरा गर्छु, किन भन्दा पहिलाभन्दा अहिले, पहिला त घरदेखि त्यो ढोकादेखि बाहिर निस्किँदैन, अहिले त भित्र हामीहरू गएपछि आउनुहोस् भन्नुहुन्छ हाम्रो अध्यक्षज्यू, भने बस्नु दाइ बस्नुहोस् सर भने भन्नुहुन्छ उहाँहरूले, भने त्यो राम्रो हो। र फेरि अस्ति हामीले यो रेड क्रसले दिएको थियो हामीलाई कार्यक्रम, आग लागि र उसको दिएको थियो, त्यसमा पनि मैले आग लागि र चाहिँ नै विपदवाला कार्यक्रममा पनि उहाँहरू सहभागी हुनुभयो।
जे होस्, तपाईँ वडाको पनि तयारी छ, समुदायमा पनि प्रचार प्रसार राम्रै भइरहेको छ, पूर्व तयारीमा फोकस छ नि।
हजुर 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 हजुर।
अबको दिनमा गएर तपाईँ महिलाहरूलाई सम्झाउनुहुन्छ त?
मजाले। अहिले पहिला उनीहरू डराउँथ्यो, अहिले त उनीहरू आफै हामीलाई आगो, मैले खुदै आगो पनि बुताएको छु, मै डराउँथेँ। अहिले मैले आगो कस्तो लाग्दा त्यो ग्यासमा सिलिन्डरमा लाग्दाखेरि कपडा चिसो सुतीको कपडा अथवा बोरालाई भिजाएर यस्तो कतैबाट हावा नपस्न दिने त्यस्तो। र म फर्स्ट इयरको तालिममा पनि गएको थिएँ, त्यसमा जाँदाखेरि अब उहाँहरूले सिकाउनु भयो, जस्तो विपद परिआयो भने अब जस्तो घटना घटिगयो भने त्यो उद्धार गर्दाखेरि त्यो मान्छेको कस्तो छ त्यसको फर्स्ट इयरको तालिममा उहाँहरूको धड्कन हेर्ने, त्यसलाई कसरी उ गर्ने, त्यो सबै चाहिँ नि उहाँहरूले सरहरूले सिकाएर हामीले अलिअलि जे होस् रुपियाँमा चार्न हामीलाई त अलिअलि अनुभव त भइसकेको छ।
धन्यवाद समय दिनुभएको।
हजुर हजुर, ल धन्यवाद।
दर्शकहरू, धैर्यतापूर्वक अहिलेसम्म कार्यक्रम हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। कार्यक्रमको सन्दर्भमा केही सुझाव भयो भने हामीलाई पठाउन सक्नुहुन्छ। हेर्दै गर्नुहोस् जी नेपाल 4K television. हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।